कविजी आउनुभयो। के हास्य पात्र हो कवि भनेको?
म अहिले भर्खर 2 महिना 3 महिना अगाडि पत्रकारिता छोडेर राजनीतिमा आएको छु, त्यस कारणले अहिले म राजनीतिज्ञ नै हो।
म राजीवलाई चाहिँ भन्छु, यसमा तिमीहरूले क्रमभङ्ग ल्याउन सकेनौ भने फटा हो, हामी तिमीहरूलाई पनि छोड्दैनौँ। फेरि कुरा भनेको साफ,
डाक्टर सुरेन्द्र केसी, उहाँलाई अब भन्नै पर्दैन, मैले त पोलिटिकल साइन्स पढेको हो उहाँसँग पशुपति क्याम्पसमा। मेरो गुरु पनि हुनुहुन्छ, मेरो आफन्त पनि हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ।
लेख्छु म पोलिटिक्सको बारेमा 20 वर्ष भयो, तर म घुसाउँदिनँ।
आनन्द आइरहेछ। राजनीतिका गफ गर्न छोडेपछि हेर्नु रेखा बहिनी, बडो स्वतन्त्र भए जस्तो अनुभूति भएको छ, मुक्त भए जस्तो।
राजनीति जति सुन्दर त मेरो विचारमा सुन्दरीहरू पनि हुँदैनन् होला। कथा दोहोरिनु हुँदैन, नयाँ कथा लेखिनुपर्छ। यसमा कुन रङ हाल्ने, यसमा कसलाई हिरो बनाउने, यसको भिलेन को हो, यसका दर्शकहरू को हुन्, त्यो सबै अब हामी हिसाब गरेर बसेका हुन्छौँ। यही व्यवहार हो भने हामी भोग्दै जान्छौँ। रेखाजी, तपाईँहरूले त्यत्रो अन्याय गर्नुभयो, त्यो जगमा राजीवहरू आएका हुन्, यही हो कारण चाहिँ। मेरै नाम त बिर्सिसक्नुभयो उहाँ मित्रले, मेरो सबभन्दा ठुलो दर्शक मेरै नाम बिर्सिनुभयो। यस्तो त हुँदो रहेछ क्या, उमेर जाँदै गएछ होइन खनालजी? जीवन यस्तै त हुँदो रहेछ नि सिमोन।
जसरी खोला किनारमा बस्नेहरूका घर घरमा डोजर चलायो, त्यसै गरी पब्लिकको मनमा डोजर नचलाउनु है। बास दिने आश पनि दिन सक्यौ भने भोलि फेरि घन्टी बज्न सक्छ भन्ने विश्वास पनि लिएको छु। राष्ट्रको नारा घन्काउँदै विदेशमा अर्बौं थुपार्ने खेल देशभक्तिको मुखुन्डो भिजेर राष्ट्रव्यापी चाल चल्ने षड्यन्त्र बनिएको छ। हिजो काले जे गरे आज पनि म त्यही गर्छु भन्ने यदि दम्ब भर्ने हो भने अथवा कसैको विश्वासमा खेलवाड गर्ने हो भने भोलि घन्टी त बज्छ कि बज्दैन मलाई थाहा भएन, तर रोडमा पनि नभेटाउने अवस्था आउला है।
ढुङ्गाले पनि एउटा ऊर्जा दिँदैन भन्ने कुरा होइन, तर ढुङ्गाभित्र कुन प्रविधि हुन्छ भन्ने कुरा पत्ता लगाउन सक्नुपर्छ। राष्ट्रपतिको हातबाट विमोचन गर्ने भनिसकेपछि यिनै राष्ट्रपतिहरूले हामीलाई यो ठाउँमा पुर्याए भने के बेकार भने जस्तो लाग्यो। म त्यहाँ अनुपस्थित रहेँ। गन्तव्य नेपाली समाजले अहिले पनि समात्न नसके जस्तो मलाई लाग्छ। हाम्रो जीवनको, हाम्रो लेखनको, हाम्रो साहित्यको, हाम्रो सिर्जनाको पछिल्लो संस्करण र फोरम भनेको चाहिँ सोसियल मिडिया छ, तर त्यसलाई त परिवारसँग बसेर खोल्न पनि सकिँदैन। त्यहाँ मानिसहरू जसरी बोल्छन्, कुनै नेपाली यसरी पनि बोल्न सक्छ भन्ने कुरा मैले यो हेरेर मात्रै थाहा पाएँ। समाज कहाँनिर चुक्यो? नेता नै हाम्रो आँखा हो। एउटा ठुलो नेताले जसरी संसारलाई देखेको हुन्छ, बाँकीले त्यही आँखाबाट दुनियाँलाई निहालेको हुन्छ।
समय अति बदलिएको छ कि कहिलेकाहीँ मानवीय सम्बन्धहरू नै अपरिचित झैँ लाग्न थालेको छ।
अहिले म अनुभव गर्दैछु यथार्थमा हाम्रा सबै कुराहरू चाहिँ मुक्तिको लागि खोजी हुँदा रहेछन् जस्तो लाग्न थाल्यो। अहिले स्वतन्त्र भइरहेछ, खुला भइरहेछ, आनन्द भयो। स्वतन्त्र भनेर फेरि ध्यान नदिनु, स्वतन्त्रमा मात्रै छ। त्यो स्वतन्त्र सबैभन्दा बढी सीमाबद्ध स्वतन्त्रता छ, स्वतन्त्रतालाई सीमाङ्कन गरिएको छ। प्रभुजी मलाई भेडो बनाइदेऊ भनेर लेखेको कविता मलाई सबैभन्दा मनपर्छ। माफ गर्नु है भाइहरू, यहाँ को को हुनुहुन्छ पत्तो छैन। अहिले नेपालमा सिद्ध भएको छ। प्रभुजी मलाई भेडो बनाइदेऊ भनेर बिचरा वरदान माग्नु भएको थियो उहाँले। उहाँ मरेर जानुभयो, उहाँ कहाँ भेट हुनुभएछ फेरि प्रभुसँग? ए बाबु तेरो वरदान त यथावत छ, के गरौँ भन्दा तथास्तु भनिदिनु न भनेर भर्खर भन्नुभएछ के।
यो सरकार मेरिटको जगमा उभिएको छ, त्यस कारणले गर्दा यो सरकारले गर्ने काम भनेको त्यही उसमा हुन्छ। कुनै चिनेको या भनसुनको आधारमा यो सरकारले काम गर्दैन, यति ढुक्क हुनुहोस् भन्छु। यो अध्यादेश मार्फत त्यसका अध्यादेशका बारेमा धेरै चर्चाहरू भए, तर अध्यादेशले गर्न खोजेको कुरा राम्रै थियो। अम्लेट पनि खान खोज्ने अनि अन्डाको पनि लोभ गर्ने यो हुन सक्दैन। अम्लेट खाने हो भने अन्डा फुटाउनै पर्छ। अहिले त्यो अन्डा फुट्यो भनेर चिन्ता नगर्नु होला, अम्लेट मिठो बन्छ। अनावश्यक राजनीतिको प्रयोग सबै ठाउँमा हुन जरुरी छैन। अब राजनीति गर्नेले राजनीति नगरिदिएपछि फरक पेसामा आबद्ध भएका मान्छेहरूले हस्तक्षेप गर्नुपर्दो रहेछ। यति बुझिदिनुहोस्, म राजनीतिज्ञ होइन, म हस्तक्षेप गर्न चाहिँ आएको हो। फोहोर सफा गर्नलाई नालीमा फोहोर छ फोहोर छ भनेर हुँदैन, पहिला नालीमै पस्नुपर्छ सफा गर्नका लागि। अनि नाली सफा गरिसकेपछि आफ्नो जिउमा पनि फोहोर चाहिँ लाग्छ। यति बेला हो हामीसँग फोहोर लाग्दैछन्, हामीप्रति पनि प्रश्नहरू उठ्दैछन्, त्यो फोहोर लागेको हो सफा गर्दै गर्दा, त्यो मैले बुझेको छु। सफा गरेपछि कुन साबुनले फेरि धुनुपर्छ धौला। शपथ खाएर सत्तामा पुग्नेहरू छेडभरमै बाचा बिर्सिन्छन्, ढुकुटीलाई निजी सम्पत्ति ठान्छन् र मातृभूमिलाई ऋणको जन्जिरमा बाँध्छन्।
शहीदको रगत, जनताको पसिना सबै बिर्सेर महल सजाउनेहरू इतिहासका अपराधी हुन्। यी धमिराहरूले इमान्दारलाई लाचार बनाउँछन्, तर सत्य सधैँ लाचार हुँदैन। जुन परिस्थितिले आजको राजनीतिक परिवर्तन भएको छ, अब पनि त्यही अवस्थाबाट गुज्रियो भने योभन्दा अगाडिका हेलिकप्टरबाट भाग्ने मौका त पाए, त्यो मौका अबको राजनीति गर्नेले पाउँदैन।
आजको कार्यक्रमका आकर्षण व्यक्तित्व, यहाँ त डाक्टर त लेख्नु भएको छ, डाक्टर डिआर उपाध्याय खनाल, समाजशास्त्रको विद्यावारिधि, राम्रो स्रष्टा, साहित्यकार, कवि, यो अनुपम सङ्गम उहाँको व्यक्तित्वमा छ र लामो समयदेखि उहाँका कृतिहरूको माध्यमबाट हामीहरू यसरी आफ्ना विचारहरू साटासाट गर्ने वातावरण पाइ नै आएका छौँ। यसको लागि मिलाप छ, राधेश्याम लेकाली त छँदैछ। प्रमुख अतिथि हाम्रो नवनिर्वाचित सांसद राजीव खत्री, पूर्व सांसद रेखा यादव, होइन? उहाँसँग चाहिँ भेट भएको मलाई सम्झना भएन। मलाई सुरु सुरुमा त के हो कसो हो भन्ने भएको थियो। राम्रो बोल्नुभयो, साहित्यकार हुनुहुँदो रहेछ, दङ्ग परेका छौँ हामीहरू। मञ्चमा अन्य पनि लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, साथै साहित्यका लब्ध प्रतिष्ठित ठुल्ठुला व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। कार्यकारणले सबैलाई मञ्चमा ल्याउन सकिँदैन, तर तल र माथि मात्रै हो, त्यत्रो ठुलो भेद केही होइन। भेदको रेखा चाहिँ हामीले नै कोरेका हौँ। जो मञ्चमा बस्छ त्यो ठुलो हुन्छ, जो मञ्चबाट तल बस्छ त्यो सानो हुन्छ भन्ने एउटा दिग्भ्रम हामीले खडा गऱ्यौँ र यतिलाई पनि चिर्न सकेनौँ। अनि लोकतन्त्रका ठुल्ठुला गुड्डी हाँक्यौँ, फल भोगिराखेका छौँ। यही व्यवहार हो भने हामी भोग्दै जान्छौँ। साहित्यकारहरूले यस्तो भोगाइबाट समाजलाई उत्खनन र उन्नयन गर्न सक्ने कि नसक्ने केन्द्रीय विषय चाहिँ यो हुन्छ। यसको व्याख्या गर्दाखेरि साहित्यको सुगन्ध दुर्गन्ध जता जे लगे पनि त्यो हुन्छ। तर हिजो मात्रै इजिप्टको एउटा ममी जहाँ चाहिँ एउटा लास राख्ने प्रविधिको बारेमा परिकल्पना गरिएको थियो र साथीहरू भन्दै थिए त्यसलाई वास्तवमा ढुङ्गाले नै संरक्षित गरिएको। ढुङ्गाले पनि एउटा ऊर्जा दिँदैन भन्ने कुरा होइन, तर ढुङ्गाभित्र कुन प्रविधि हुन्छ भन्ने कुरा पत्ता लगाउन सक्नुपर्छ। त्यो चाहिँ स्रष्टाहरूको काम हो र यी ठुल्ठुला कुराहरू हुन्। हिजो मात्रै एउटा किताब विमोचन भएको थियो, ज्ञानमणि नेपालको स्मृति ग्रन्थ। हाम्रो आदिवासी बुलु मुकारुङ त्यहाँ पस्दै गरेको देखिरहेको थिएँ, उहाँको फेसबुकमा मैले देखेँ। मलाई पनि त्यसमा निम्ता थियो, किनभने म पनि त्यो कृतिको लेखकमध्ये थिएँ। तर राष्ट्रपतिको हातबाट विमोचन गर्ने भनिसकेपछि यिनै राष्ट्रपतिहरूले हामीलाई यो ठाउँमा पुर्याए भने के बेकार भने जस्तो लाग्यो, म त्यहाँ अनुपस्थित रहेँ। अब हाम्रो लागि गौरवको कुरा, राधेश्यामजी मन्त्री पनि हुनुभएको छैन, सांसद पनि हुनुभएको छैन। रेखाजी, तपाईँहरूले त्यत्रो अन्याय गर्नुभयो, त्यो जगमा राजीवहरू आएका हुन्, यही हो कारण चाहिँ। तपाईँहरूले न्याय नगर्नुभएको, न्याय गर्नुभएको भए यस्तो हुने नै थिएन। अब तपाईँहरूको कति हिस्सेदारी यसमा हुन्छ त्यो त इतिहासले भन्छ, हामी भन्न सक्दैनौँ। राधेश्यामजीको चाहिँ निरन्तर आफ्नै बरकत र हैसियतबाट निरन्तर यस्तो किसिमको जमघट, यहाँ कुनै मेरो विचारमा तेरो मेरो जात भात पार्टी सार्टी नहुनु नै पर्ने हो। मञ्चमा रेडिमेड मान्छेहरू बस्ने, मञ्चमा प्रमुख अतिथि रेडिमेड हुने, प्रज्ञाहरू प्राज्ञहरू रेडिमेड हुने, यो पद्धति यो देशमा आबी। म राजीवलाई चाहिँ भन्छु, यसमा तिमीहरूले क्रमभङ्ग ल्याउन सकेनौ भने फटा हो, हामी तिमीहरूलाई पनि छोड्दैनौँ। फेरि कुरा भनेको साफ, प्रज्ञा प्रतिष्ठान एउटा समूहको वर्चस्वमा हुनु हुँदैन। कतिले त त्यो जातीय रूपमा पनि एकाधिपत्यमा राखेको हामीले अनुभूत गऱ्यौँ। अहिले त्यो भङ्ग हुँदाखेरि कोही मान्छेको मनमा पनि पीडा भएन नि, कारण त्यो थियो। यो पनि नहोस् भन्ने म चाहन्छु। यतिका विश्वविद्यालयहरू त्यहाँ हामीले रुनु पर्यो, त्यहाँ हामीलाई ठुलो पीडा भयो, यो पनि हुनु हुँदैन। नयाँ निर्वाचित साथीहरू, कथा दोहोरिनु हुँदैन, नयाँ कथा लेखिनुपर्छ। तपाईँहरूलाई कथाको नयाँ अन्तर्वस्तु दिएको छ नेपाली समाजले, तर यसलाई भर्नुपर्छ। यसमा कुन रङ हाल्ने, यसमा कसलाई हिरो बनाउने, यसको भिलेन को हो, यसका दर्शकहरू को हुन्, त्यो सबै अब हामी हिसाब गरेर बसेका हुन्छौँ। हिजो मात्रै मैले एउटा कृति पढेँ, त्यो कृतिका लेखकको नाम त मलाई अहिले पनि कण्ठै छ, शरद प्रधान। उहाँ यहाँ हुनुहुन्छ भने उठे हुन्छ। त्यसकारण उहाँको किताबको नाम चाहिँ अघि मेरै नाम त बिर्सिसक्नुभयो उहाँ मित्रले। मेरो सबभन्दा ठुलो दर्शक मेरै नाम बिर्सिनु भयो, यस्तो त हुँदो रहेछ क्या, उमेर जाँदै गएछ होइन खनालजी? उनीहरूकै पनि दोष त होला नि।
उमेरकै दोष होला दाइ।
उहाँको त्यो कृतिको नाम चाहिँ मैले बिर्सेँ, त्यो कृतिलाई म काल्पनिक रूपमा भनिदिन्छु, जीवन यस्तै त हुँदो रहेछ नि सिमोन। यो चाहिँ मैले कल्पना गरिदिएको हो। त्यसमा मैले गोविन्दराज भट्टराईको मन्तव्य पढेँ, त्यो वास्तवमा अद्भुत थियो त्यो, र यो नै मैले पढेको पछिल्लो कृति थियो। त्यसपछि डिआरजीको यो सामग्रीमा हामी आज पसिराखेका छौँ। यसमा पनि 101 साहित्यकारहरूको स्वयं राधेश्याम लेकालीजीको पनि मन्तव्य यसमा परेको छ र हामीहरू यो बहानाबाट आज यहाँ एकत्रित छौँ। सबैलाई थाहा छ म साहित्यको विद्यार्थी होइन, साहित्य म जान्दिनँ, तर साहित्यकारहरूलाई नजिकबाट चिनेको हुनाले यिनीहरूले यस्तै त लेख्छन् होला नि भन्ने हाम्रो दिमागमा भरिएको छ। यसलाई कसरी तोड्ने यो पनि चाहिएको छ। के साहित्यकार सृजनशील हुनु जरुरी छ कि भक्त भए पुग्छ? मञ्चमा मात्रै बसे पनि हुने हो कि वा कुनै साहित्यिक संस्थानको अध्यक्ष मात्रै भए पो काम चल्ने हो कि प्राज्ञ भएपछि पुरा हुने हो कि धेरैभन्दा धेरै कृति लेखेपछि हुने हो कि के हो त? एउटा गन्तव्य नेपाली समाजले अहिले पनि समात्न नसके जस्तो मलाई लाग्छ। विश्व साहित्यमा अनेकौँ स्रष्टाहरू पुग्न सफल भएका छन्, तिनीहरूको बारम्बार नाम लिइन्छ, त्यहाँ हामीहरू जोडिन अहिलेसम्म पनि असमर्थ भएका छौँ। हाम्रो सृजनशीलता र हाम्रो यो वर्ग विभाजनले यहाँ कति भूमिका खेलेको छ, यावत कुराहरू पनि साहित्यका सामग्री हुन्छन् होला भने जस्तो मलाई लागिराखेको हुन्छ। त कसरी यसलाई प्रज्ञा प्रतिष्ठानमा हिजो लयनशील बाङदेलको कृति हेरे पनि त्यसलाई भेदन गर्ने कति गाह्रो हुन्थ्यो। राष्ट्रकवि माधव घिमिरेको नाम कतिचोटि हामीले लिने र अरू पनि ठुल्ठुला केदारमान व्यथितको नाम कति माथि थियो। सूर्यविक्रम ग्यावलीको इतिहास लेखनलाई हामीहरू बारम्बार पूजा गर्थ्यौँ। लयनशील बाङदेलले त हाम्रा चाहिँ विदेशीएका मूर्तिहरू पनि फर्काएर ल्याएर कीर्तिमान कायम गरे। यसरी हाम्रो देश जीवन्त रह्यो, यसरी हाम्रो साहित्य जीवन्त रह्यो र हामीहरू जीवन्त रह्यौँ। यसलाई कसरी अग्रता दिने, साहित्यको विषयवस्तु यो पनि हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब विधा फरक हुनसक्छ, त्यो कविता हुनसक्ला, त्यो निबन्ध हुनसक्ला। हामी बारम्बार शङ्कर लामिछानेको कुरा गर्छौँ, त्यो वास्तवमा यति विलक्षण लेखन हुन्थ्यो भन्ने छ। यस्ता किसिमका विलक्षण कृतिहरूलाई आजको पिँढीसँग कसरी जोड्ने, त्यसले गर्दा हामीमा अलिकति प्रतिभा हुने हो, हामीमा अलिकति संस्कार हुने हो। अहिले हामी सोसियल मिडिया हेऱ्यौँ भने हाम्रो जीवनको, हाम्रो लेखनको, हाम्रो साहित्यको, हाम्रो सिर्जनाको पछिल्लो संस्करण र फोरम भनेको चाहिँ सोसियल मिडिया छ। तर त्यसलाई त परिवारसँग बसेर खोल्न पनि सकिँदैन। त्यहाँ मानिसहरू जसरी बोल्छन् कुनै नेपाली यसरी पनि बोल्न सक्छ भन्ने कुरा मैले यो हेरेर मात्रै थाहा पाएँ। हामीमा अश्लीलताहरू थिए, यदा कदा त्यसलाई हामीहरू प्रयोग गर्थ्यौँ, तर यति डरलाग्दो अश्लीलता, त्यहाँ न महिला अस्मिता विचार गरिएको छ, न वरीयतालाई हेरिएको छ, न विचारलाई काहीँ सम्मान गरिएको छ, न इतिहासलाई सम्मान गरिएको छ। कसरी हामीहरू यस्ता भयौँ? यसमा साहित्यले कहाँ के कमजोरी छोड्यो? प्रतिभाहरू यसो गर्नबाट कसरी विस्मृत हुन पुगे? समाज कहाँनिर चुक्यो? राजनीति कहाँ बिग्रियो? जसलाई फोहोरी हो भन्नुभयो अघि, फोहोरी हो कि भन्ने कुरा गर्नुभएको भन्ने कुरा उठान गर्नुभयो, के साहित्यमा के राजनीतिमा फोहोर छैन? यो मेरो अन्तिम हो, किनभने अघि नै उहाँ बुझ्नुहुन्छ भन्नुभएको छ, लामो नबोल भनेको हो, त्यो मैले राम्रोसँग बुझेको छु र म अन्त्यमा आउँछु। राजनीति नै सबै कुराको केन्द्र हो, नेता नै हाम्रो आँखा हो। एउटा ठुलो नेताले जसरी संसारलाई देखेको हुन्छ, बाँकीले त्यही आँखाबाट दुनियाँलाई निहालेको हुन्छ। तर त्यो आँखामा फुलो परिसकेपछि फुलो परेको आँखाबाट पैदा भएको राजनीति चाहिँ फोहोर हुन्छ। होइन भने राजनीति जति सुन्दर त मेरो विचारमा सुन्दरीहरू पनि हुँदैनन् होला। त्यसकारण राजनीति भनेको वास्तवमा फोहोरको डङ्गुर होइन, राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। त्यसले सुशासन दिन्छ, समृद्धि दिन्छ, योग्यताक्रम दिन्छ। प्राज्ञ भनेपछि प्राज्ञ जस्तो होस्, अनि न साहित्यकार भनिसकेपछि एउटा सर्जा जस्तो, स्रष्टा जस्तो होस्। उसलाई हेर्दा एकचोटि म साउथ कोरियामा हिँडिरहेको थिएँ, सारा मानिसहरूले निहुरेर अगाडिपट्टिको एउटा मान्छेलाई हेर्न थाले। म छक्क परेँ, किन यस्तो साह्रो, को के भइरहेको यहाँ भनेर मैले सोधेँ। हाम्रो महान कवि आउँदै हुनुहुन्छ उताबाट भने। त्यहाँ हाम्रो यहाँ एउटा कवि आयो भने मान्छेहरू हाँस्छन्, कविजी आउनुभयो। के हास्य पात्र हो कवि भनेको?
होइन।
यहाँ कुरो बिग्रेको छ।
यसलाई हामी सपारौँ। अब यहाँ राजीव आज आएको हुनाले ऊ मार्फत नै हाम्रो यो सन्देश माथि पुर्याउँ र भरलाग्दा प्राज्ञहरू त्यहाँ भरौँ, प्रज्ञा प्रतिष्ठानलाई फेरि एउटा साझा थलो बनाऊँ र परबाट एउटा प्राज्ञ आयो भने हाम्रो शिर झुक्ने जस्तो स्थिति पैदा गरौँ। यो नै अहिलेको कार्यभार हो र साहित्यकारहरूले अपेक्षा गरेको कुरा पनि यही हो भन्ने जस्तो मलाई लाग्छ। यति भनेर म विश्राम लिन्छु। नमस्कार।
पियालीमा लुटाइदिए आफ्ना सम्पत्ति सारा, बुढ्यौलीमा बिमारीले गोजेपछि हुन पुगे बेसहारा, अट्दैनन् अनेक आधुनिक घरमा वयोवृद्ध आमा बाबु, आश्रमका बरन्डामा बसी बगाउँछन् आँसु सहस्रधारा। यो एउटा सानो मेरो मुक्तक हो जो सबैको जीवनमा, मतलब 90% जीवनमा घटित छ यो। त्यसै गरी एउटा सानो अर्को, काखामा हुर्काएको सन्तानले छाती दुखाउँदा चसक्क, बेसहारा आमा बाबुका आँखाबाट आँसु चुइन्छ तरक्क, छोरा बुहारीबाट तिरस्कृत लाखौँ वृद्ध वृद्धा छन् आश्रममा, यदा कदा भेट्न आउँदा समेत बोल्दछन् तिनीलाई झनक्क, मतलब झर्केर कुरा गर्छन् नि, त्यो कुरा दर्शाएको। हस्, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्ष महोदय, सम्पूर्ण विद्वान अतिथिजीहरू एवं उपस्थित सम्पूर्ण विद्वान वर्ग एवं मिडियाकर्मी साथीहरूलाई म डिआर उपाध्याय हार्दिक नमन गर्दछु। माथिका दुई मुक्तक पङ्क्तिबाट आज म आफ्नो संक्षिप्त भनाइ आरम्भ गर्दै गर्दा आधुनिक समाजमा दिन प्रतिदिन बढ्दै गएको संवेदनशीलता, पीडादायी यथार्थलाई सम्झिरहेको छु। समय अति बदलिएको छ कि कहिलेकाहीँ मानवीय सम्बन्धहरू नै अपरिचित झैँ लाग्न थालेको छ। यो समाजका कुराहरू मात्रै गरेको मैले, कुनै पोलिटिक्स म घुसाउँदिनँ यसमा। लेख्छु म पोलिटिक्सको बारेमा 20 वर्ष भयो, तर म घुसाउँदिनँ, किन मैले समाजमा पोलिटिक्स फोहोरी खेल अहिलेसम्म देखेँ, अब राम्रो होला कि भन्ने आशा छ। मैले जीवनयात्रामा वृद्ध वृद्धा पीडाहरूलाई निकै नजिकबाट देखेको छु। ती आँखाहरू जसले आफ्ना सन्तानका लागि उज्याला भविष्य अनगिन्ती सपना सजाए, ती हातहरू जसले आफ्नो इच्छा र रहरहरू त्यागेर सन्तानको सुखको लागि जीवनभर सङ्घर्ष गरे, आज तिनै आँखाहरू आफ्नो सन्तानबाट प्राप्त उपेक्षा, तिरस्कार र असहनीय पीडाका आँसु बगाउन विवश छन्। समाजको कुरा गरेँ मैले, किन म समाजशास्त्री हुँ र लेखक छु। यो केवल एउटा परिवारको कथा होइन, हाम्रो समाजको मौन करुणा गाथा हो। यस्ता हजारौँ लाखौँ बाबुआमा निसासिएका पीडा आज समाजको निधारमा कलङ्क बनेर टाँसिएका छन्। आमा बाबुको ममता कुनै ऋण होइन जो तिर्न सकियोस्, त्यो त जीवनलाई उज्यालो बनाउने अमूल्य आशीर्वाद हो। तर दुर्भाग्य आज त्यही ममतामाथि स्वार्थ र संवेदनशीलताको प्रहार गरिरहेको छ। त्यही माया र ममतामाथि अचेलका युगका केटाकेटी छोराछोरीले प्रहार गरेका छन्, अनैतिक बोल्छन्, राम्रो व्यवहार गर्दैनन्। त्यसैलाई मैले एउटा कोरेर, हुन त मभन्दा धेरै विद्वान मित्रहरू हुनुहुन्छ यहाँ, म त सिक्दैछु लेख्नलाई, क्षमा गर्नुहोला नजाने कुरामा। अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा सिकिन्छ। यस पीडादायी अवस्थामा समाजलाई मुक्त गराउने सानो प्रयासस्वरूप म सधैँ आफ्नो कलमलाई सत्य, संवेदना र मानवीयताको पक्षमा निरन्तर चलाइरहने प्रतिबद्धता व्यक्त गर्दछु। जीवनमा अनेक आयामहरूलाई शब्दमा कोर्ने यात्रामा म सधैँ आफ्नो अस्तित्वको खोजीमा भौतारिरहेको हुन्छु। कहिले गीतका लयहरूमा, कहिले उपन्यासका जीवित पात्रहरूमा त कहिले आफ्नै अन्तर्मनका अस्पष्ट तर गहिरा धड्कनहरूमा म चाहिँ हमेसा व्यस्त रहन्छु। लेखन कलामा जुन समाजलाई दर्शाइयोस् त्यस कुरामा चाहिँ म अन्तर्मनले लेखिरहेको हुन्छु। हरेक दिन म लेख्छु, हरेक दिन पढ्छु, 2 घन्टा लेख्छु, 2 घन्टा पढ्छु, नित्य दिन जुनसुकै अवस्थामा, चाहे यात्रामा होस् चाहे जेसुकै अवस्थामा होस्। समाजका विविध स्वरलाई आत्मसात गर्दै मनका सूक्ष्म अनुभूतिहरू, परिवेशका बहुरङ्गी छायाहरू र समयको स्पन्दनशील धड्कनहरूलाई शब्दको आकार दिन खोज्दै म यो कृतिसहित यहाँहरूमाझ उपस्थित भएको छु।
मेरो लागि कविता कुनै निश्चित मापन वा मिटरको सीमाभित्र बाँधिने विषय होइन। यो त मनले महसुस गरेको क्षणको स्वतः स्फूर्त अभिव्यक्ति हो। कहिले आँसु बनेर झर्ने, कहिले हाँसो बनेर फक्रिने, कहिले मौन भएर गहिराईमा डुब्ने, कहिले यस सङ्ग्रहमा समेटेका कविताहरू पनि त्यही स्वतन्त्र भावनाका अभिव्यक्तिहरू हुन्। मैले देखेका दृश्यहरू, भोगेका अनुभूतिहरू, सुनेका कथाहरू, समाजका विविध रङ्गहरूलाई शब्दमा ढाल्ने एउटा सानो प्रयास गरेको छु। र साहित्यकारहरू कहिले एक्लो हुँदैनन्, आफै लेखिरहेका हुन्छन्, आफै रमाइरहेका हुन्छन्, आफै गर्लफ्रेन्डसँग पनि घुमिरहेका हुन्छन्, आफै बिहा गरिरहेका हुन्छन्, आफै हाँसिरहेका हुन्छन्। कुनै बाहिरी वातावरण पनि चाहिँदैन, लेख्दा लेख्दै हाँस्छन्, लेख्दा लेख्दै रुन्छन्। हरेक साहित्यकारहरू आफ्नै दुनियाँमा हुन्छन्। प्रकृतिका सौन्दर्यसँग संवाद गरेको छु, कहिले समाजका विसङ्गतिहरूसँग प्रश्न गरेको छु त कहिले आफ्नै अस्तित्वसँग द्वन्द्व गरेको छु। ती सबै भावहरू मैले कविता जस्तो बनाउने कोसिस मात्र गरेको हुँ। त्यसैले यी रचनाहरूलाई कुनै कठोर साहित्यिक मापदण्ड होइन, एउटा मानव लहरका रूपमा, आत्मीय संवादका रूपमा ग्रहण गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। विशेष रूपमा यस पुस्तकको प्रकाशनको जिम्मा लिनुहुने प्रकाशन गृह मिलाप पब्लिकेसन म अत्यन्त आभारी छु। यहाँहरूको विश्वासले मात्र मेरो सिर्जनालाई पाठक समक्ष पुर्याउने यो अवसर सम्भव भएको छ। यसैगरी यस सङ्ग्रहका भूमिका लेखी यसको ओज र गरिमा बढाइदिनुहुने आदरणीय वरिष्ठ पत्रकार, साहित्यकार, कवि डाक्टर पुरुषोत्तम दाहालप्रति म विशेष धन्यवाद व्यक्त गर्दछु। उनका शब्दहरूले यस कृतिलाई अझ गहिरो अर्थ दिएका छन्। पाठकलाई यस सङ्ग्रहको भावभूमिमा प्रवेश गर्ने सहज बनाइदिएका छन्। उहाँको मार्गदर्शन र प्रेरणाले मलाई अझ सशक्त रूपमा प्रेरित गरेको छ। समर्पित आगामी दिनहरूमा पनि नयाँ अनुभूतिहरू र नयाँ दृष्टिकोणहरू लिएर शब्दमा कोर्दै कहिले पुस्तक लेखौँला, कहिले कविता सङ्ग्रह लेखौँला, कहिले गीतमा लेखौँला। यी सबै जीवनका अवयवहरूलाई कहिले सङ्गीतको रूपमा लेखेको छु, कहिले गीतको रूपमा लेखेको छु, कहिले साहित्यको रूपमा लेखेको छु, कहिले कविताको रूपमा लेखेको छु, कहिले गजलको रूपमा लेखेको छु र निरन्तर लेखिरहनेछु बाचा गर्दै आजलाई बिदा। धन्यवाद।
अब सांसद भनौँ कि भाइ भन्नु, आफ्नै पेसाको, भोलि त्यता छुटेर यतै आयो भने भाइ भनौँला, अहिले सांसद नै भन्नु पर्यो। उपस्थित हुनुभएका सबै विद्वान विदुषीहरू र आजको सर्जक आदरणीय डाक्टर DR उपाध्यायजी, मलाई एउटै मात्रै चाहिँ भनिहालौँ है, माफ गर्नुहोला आयोजक राधे नरिसाउनु है मसँग। हामीलाई 9:15 यहाँ सार्प उपस्थिति भनिएको थियो, ठिक 45 मिनट हाम्रो समय गयो। कम्तीमा पनि हामी 70-80 जना मान्छेको यसो हिसाब गरेर मल्टिपल गर्ने हो भने कति मिनट एकजनाको गयो होला। त्यस कारणले मेरो सानो अनुरोध छ यस्तो कुरामा। अब 1.5 घन्टाको कार्यक्रम भन्नुभयो भाइ, मैले यहाँ यसो खासको सुने चाहिँ उद्घोषक नआएर कार्यक्रम रोकिया भनेर भने होइन, मलाई थाहा छैन है, एक मिनट एउटा, तर सुन्नु न, मैले खासको सुन्या कुरा गरेँ त अब नहुन सक्छ, मलाई थाहा छैन होइन। त्यस कारणले यो के हो भने यो समयलाई चाहिँ ख्याल गरौँ भन्छु म चाहिँ, क्षमा गर्नुहोला। 9:15 भनेपछि 15 मिनट एक्स्ट्रा राखिसकेपछि 9:30 चाहिँ हामी 4जना भए पनि कार्यक्रम सुरु गरौँ अर्कोचोटिदेखि। राधे, यो यसमा चाहिँ मेरो सानो एकदम नै अनुरोध छ। मैले पनि यहाँ कार्यक्रम गरेको छु, दुईवटा तिनवटा गरेँ, तर हामीले 15 मिनटभन्दा डिले कहिल्यै गर्न मैले राधेलाई दिइनँ। उहाँ मेरो साथी हुनुहुन्छ कि अहिलेदेखि होइन, बच्चादेखिको हो, धेरै वर्ष भयो, 42-45 वर्ष भइसक्यो हामी सँगसँगै साहित्यिक पत्रकार सङ्घमा सुरुदेखि काम गरेको। त्यस कारणले मैले चाहिँ यति भने। अब मैले यो समीक्षा भन्नुभयो, यथार्थमा मेरो यो समीक्षा होइन, मलाई अर्को आज म गजब भएको छ अहिले। हिजो अस्ति अलिअलि राजनीति गरिन्थ्यो, अलिअलि व्यस्त हुन्थ्यो, अहिले पढाउन पनि छोड्यो, रिटायर्ड भयो। हाम्रो चिरञ्जीवी सर हामीभन्दा अलिकति पछि उहाँ पनि रिटायर्ड हुनुभयो, खनालजी रिटायर्ड भयो कि त्यो बेलामा व्यस्त भइन्थ्यो भने थियो, अहिले झन् बढी व्यस्त भयो साहित्यिक कार्यक्रममा। आनन्द आइरहेछ। राजनीतिका गफ गर्न छोडेपछि हेर्नु रेखा बहिनी, बडो स्वतन्त्र भए जस्तो अनुभूति भएको छ, मुक्त भए जस्तो मान्छेलाई। बीपी कोइरालाले के भन्नुभएको थियो अन्तिममा भने, मलाई अरू कुरा होइन, ए किसुनजीले भन्नुभएको थियो, प्रधानमन्त्रीको तपाईँलाई चाहिँ प्रस्ताव आयो नि किसुनजी भनेर सोधेको छ, इन्टरभ्यू छ एउटा, बडो गजब, हेर्नु होला। मैले त यो प्रधानमन्त्रीको लागि होइन, म मुक्ति खोजेको हुँ र म मुक्तिको लागि काम गरे हो मैले यो आन्दोलनमा भन्नुभएको थियो कि अनि मलाई चाहिँ के भने जस्तो लाग्थ्यो, अहिले म अनुभव गर्दैछु यथार्थमा हाम्रा सबै कुराहरू चाहिँ मुक्तिको लागि खोजी हुँदो रहेछन् जस्तो लाग्न थाल्यो। अहिले यहाँ स्वतन्त्र भइरहेछ, खुला भइरहेछ, आनन्द भयो। स्वतन्त्र भनेर फेरि ध्यान नदिनु, स्वतन्त्रमा मात्रै छ त्यो होइन। त्यो स्वतन्त्र सबैभन्दा बढी सीमाबद्ध स्वतन्त्रता छ, स्वतन्त्रतालाई सीमाङ्कन गरिएको छ। अब म यसमा समीक्षा गर्दिनँ, माफ गर्नुहोला। मैले यसमा भूमिका लेखेको छु। भूमिका पनि हतार हतार कृष्ण भाइले मलाई भन्नुभयो, दाइ एक हप्ताभित्रमा तपाईँले मलाई दिनुहुन्छ। म कहाँ कमसेकम 10वटा पुस्तकहरूको पाण्डुलिपि बसेको छ, अनि अरूको छोडेर उहाँको सक्नु पर्यो भनेपछि मैले हतार हतार लेखेँ। माफ गर्नलाई, म साहित्यकार होइन, समीक्षक पनि होइन, समालोचक पनि होइन। म राजनीतिशास्त्रको विद्यार्थी हुँ, पत्रकारिता पेसा पढाएँ मैले चाहिँ राजनीतिशास्त्र, रिटायर्ड भएँ त्यहाँबाट। तर यो किताब पढ्दै गएँ म, उहाँका त विश्व रेकर्ड राख्नु भएको व्यक्तित्व धेरैवटा अद्भुत, मैले त्यसैले अद्भुत भनिरहेको छु, एउटा शब्द प्रयोग गरिरहेको छु, आश्चर्यजनक। अब यो कुन रूपमा हुन्छ, म पनि डिआरजीकै पछि लागौँ कि एक दुईवटा रेकर्ड राख्न भने जस्तो पनि लागिराखेको छ, यस्तो केही पाइहाल्छ कि मलाई थाहा भएन। तर आश्चर्यजनक उहाँको लगनशीलता, उमेरको हिसाबले हामीभन्दा कान्छो हुनुहुन्छ, तर लगनशील र यस्तो मेहनत परिश्रम, यहाँ कति हुनुहुन्छ तपाईँहरू समकालीन साथीहरू हुनुहुन्छ, एउटै क्लासको ब्याजी साथीहरू पनि हुँदो रहेछ। यहाँ अघि कुरा हुँदै थियो, यहाँ मैले सुने, यहाँ एकजना हाम्रो उहाँ खनालजी पनि उहाँ हेडमास्टर भएर यता आउनु भएको रहेछ, अर्को खनालजीसँग पनि क्लासमेट नै भन्दै हुनुहुन्थ्यो अघि मसँग कुरा हुँदाखेरि दुई चारजना। तर उहाँ अतिरिक्त हुनुभयो एउटा कुरा, तपाईँ हामी सबैभन्दा अतिरिक्त हुनुभयो उहाँ। मान्छे अतिरिक्त भयो भने परिचित हुन्छ, उहाँ अतिरिक्त हुनुभएको छ, यो सबैभन्दा राम्रो कुरा त्यो हो। अब यो सिर्जना भनेको चाहिँ बडो गजब छ। दुईटा कुरा भएन भने सिर्जना हुँदैन। जस्तो तपाईँले यो कति सुन्दर छ तपाईँ कल्पना गर्नुहुन्छ, तर यसमा सुगन्ध छैन, सुगन्ध छैन नि यसमा, यो प्लास्टिकको जस्तो लाग्छ कि होइन है? ओरिजिनल हो ए, किनभने सधैँ यही राख्छ उसले, त्यस कारण यो प्लास्टिकको जस्तो लागेको थियो मलाई, होइन? अरे एकछिन होइन, यो दुईटा कुरा हुनुपर्छ, एउटा रस, एउटा सुगन्ध। रस र सुगन्ध भएन भने सिर्जना हुन सक्दैन। त्यस कारणले जहाँ रस र सुगन्ध मिल्छ, तपाईँ सबै चिज यसो याद गर्नुहोस् त, संसारमा दुईटा चिज बाहेक तेस्रो चिज छैन, रस र सुगन्ध छ। यो दुईटा कुरा भएन भने सबै के हुन्छ भने कृत्रिम हुन्छ, ढुङ्गो हुन्छ, ढुङ्गोमा पनि अलिअलि त्यो बास्ना त आउँछ, तर सबै कुरा कृत्रिम हुन्छ। त्यस कारणले यो दुईटा रस र सुगन्ध मिलाइसकेपछि सिर्जना हुन्छ। सिर्जना दुईटा कुरा जोडिन्छ सिर्जनामा, एउटा मस्तिष्क जोडिन्छ, एउटा हृदय जोडिन्छ। जसले मस्तिष्क र हृदयलाई जोडेर त्यो स्पन्दनलाई शब्दमा उतार्छ, यथार्थमा साहित्य भने त्यही हो। मैले बुझेको कुरा त्यही हो। त्यो काम हाम्रो डिआरजीले गर्नुभएको छ यो कविता सङ्ग्रहमा। 69वटा कविता छन् यसमा, पछि थप्नु भएन नि तपाईँले, त्यति नै हो। 69वटा कविता छन्, सबै पढ्न योग्य छन्, सबै समयलाई सम्बोधन गरिएको छ। यो सिर्जना भनेको कुनै समय मात्रै हुँदैन, सदाकालको लागि हुन्छ। तपाईँले यात्री कविता पढ्नुभयो भने कुन सालमा लेखिएको भनेर खोजिन्छ र? यात्री कविता जहिले पनि त्यही हो। प्रभुजी मलाई भेडो बनाइदेऊ भनेर लेखेको कविता मलाई सबैभन्दा मनपर्छ। माफ गर्नु है भाइहरू, यहाँ को को हुनुहुन्छ पत्तो छैन। अहिले नेपालमा सिद्ध भएको छ। लक्ष्मीप्रसाद देवकोटाले 2003 सालमा लेख्नु भएको त्यो कविता रहेछ। प्रभुजी मलाई भेडो बनाइदेऊ भनेर बिचरा वरदान माग्नु भएको थियो उहाँले। उहाँ मरेर जानुभयो, उहाँ कहाँ भेट हुनुभएछ फेरि प्रभुसँग, ए बाबु तेरो वरदान त यथावत छ, के गरौँ भन्दा तथास्तु भनिदिनु न भनेर भर्खर भन्नुभएछ क्या। त्यस कारणले हामीलाई अहिले त्यो कविता, तर मैले के भनेको भने त्यो कविताको कहिले समय हुन्छ, जहिले पनि हुन्छ त्यो समय। अहिले तपाईँ इरानमा जानुभयो भने, इराकमा जानुभयो भने, तपाईँ इजरायल जानुभयो भने, अमेरिका जानुभयो भने, नेपाल आउनुभयो भने, बङ्गलादेश जानुभयो भने, सबै ठाउँमा त्यो कविता सार्थक भएको जस्तो लाग्छ। त्यस कारणले यो साहित्य भन्ने चिज त्यो समयलाई सम्बोधन गर्ने हो, तर त्यो सर्वकालिक हुन्छ। यो काम डिआरजीले गर्नुभएको छ। म उहाँलाई एकदम बधाई दिन्छु। मलाई ठ्याक्क यहाँबाट 11:10 देखि 12 मिनटमा हिँड्नु छ, त्यो बेलासम्म म सुन्छु अर्को साथीहरूको कुरा। मलाई पहिल्यै बोल्न दिनुभयो। यो मेरो कुरा सबै यसमा भएको छ, पढिदिनु होला, यसमा अरू केही छैन। म समीक्षक होइन, मैले अघि नै भने। मलाई पहिल्यै बोल्न दिनुभयो। फेरि एकपटक डिआरजीलाई बधाई यति भव्य कार्यक्रमको लागि। मिलाप र हाम्रो चाहिँ साहित्यिक पत्रकार सङ्घलाई विशेष म धन्यवाद दिन्छु। मेरो मित्र दुइटै मेरो मित्र हुन्। मिलापको कृष्णबाबु मैसँग काम गर्नुहुन्छ, हिमालय टाइम्समा हामीसँगै काम गर्छौँ। अब उहाँ त सधैँ सँगै हुनुहुन्छ, राम्रो गर्नुभयो। र डिआर सर, लेखनाथ सर, हामी यही हिमालय टाइम्सबाट ज्यादा जोडिया छौँ। उहाँहरू सधैँ लेखिरहनुहुन्छ। उहाँहरूका अत्यन्त गहन गुरुगम्भीर लेखहरू, विचारहरू आउँछन्। तपाईँहरूले पनि पढ्नु भने विज्ञापन होइन है, माफ गर्नुहोला, फेरि मैले फेरि यो पत्रिका विज्ञापन गरेँ भन्नुहोला, होइन, क्षमा गर्नुहोला। उहाँहरू अत्यन्त अत्यन्त राम्रो बेजोड हस्ताक्षरहरू भइसक्नु भएको छ, परिमार्जित हुनुहुन्छ, खेमदाई हुनुहुन्छ, सँगसँगै तपाईँहरू लेखिरहनु भएको छ, खुसी लाग्छ। मलाई यति बोल्ने अवसर प्रदान गर्नुभयो, म धन्यवाद दिन्छु र फेरि बधाईका साथ आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हाम्रो सुरेन्द्रजीले बाँकी त सबै उहाँले थप्नुहुनेछ। धन्यवाद।
र दाइसँग म जोडेको थिएँ र एउटा राष्ट्रकवि माधवप्रसाद घिमिरे नेपाल स्काउटको पहिलो स्काउट लिडर हुनुहुन्थ्यो र त्यो चिनाउने काममा दाइ र हामी नै लाग्यौँ र पहिलोपटक वर्षौँपछि उहाँलाई स्काउटको युनिफर्ममा पनि हामीले युनिफर्म लगाएर ल्याएको थियौँ। त्यो एउटा गर्वको विषय लाग्छ मलाई आजको दिनमा पनि। र उहाँको निधन पछाडि सबैभन्दा बढी फोटो सेयर भएको थियो भने त्यो फोटो सेयर पनि भएको थियो स्काउट युनिफर्मको। र डाक्टर सुरेन्द्र केसी, उहाँलाई अब भन्नै पर्दैन, मैले त पोलिटिकल साइन्स पढेको हो उहाँसँग पशुपति क्याम्पसमा। मेरो गुरु पनि हुनुहुन्छ, मेरो आफन्त पनि हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। अब सरको विषयमा मैले धेरै भन्न, आजका सर्जक, उहाँको कविता सङ्ग्रह मैले मेरो हातमा छ, म पक्कै पनि पढ्छु। एक दुईवटा मैले यहीँ पढेँ पनि भर्खरै पनि। मुख्य कुरा अब राजनीतिक कुरा गर्ने भन्ने कुरा होइन, तर पनि मैले अब यो प्रज्ञा र राजनीति काहीँ न काहीँ जोडेको। हिजो प्रज्ञा प्रतिष्ठानको विषय डाक्टर साहबले पनि कुरा उठाउनु भयो। मैले पत्रकारिता गर्दै गर्दा नै प्रज्ञा प्रतिष्ठानका मैले दुई चारवटा कन्टेन्ट पनि गरेको थिएँ, जहाँ दोहोरो सेवा सुविधा लिएर बसेका व्यक्तिहरूदेखि लिएर प्राज्ञिकको नाममा, फेरि यो अलिकति मैले भन्न मिल्छ मिल्दैन, त्यो थियो जसले समाजलाई ऐना देखाउनुहुन्थ्यो, तर त्यहाँ चाहिँ त्यो किसिमको व्यथिति थियो। राजनीति गर्ने व्यक्तिहरूको थलो बनेको थियो। वास्तवमा त्यस्ता संस्थाहरू भनेको म अहिले भर्खर 2 महिना 3 महिना अगाडि पत्रकारिता छोडेर राजनीतिमा आएको छु, त्यस कारणले अहिले म राजनीतिज्ञ नै हो। त्यस कारणले म जस्तो व्यक्तिलाई त्यहाँ सुहाउँदैन, त्यहाँ सुहाउने भनेको तपाईँहरू जस्तो व्यक्तिलाई नै हो। त्यस कारणले गर्दा त्यो ठाउँमा त्यस्तै व्यक्ति हुनुपर्छ भन्ने कुरा अहिले सरकारले लिएको छ। मलाई केही सर्जकहरूले फोन गर्नुहुन्छ, यो बिचमा मलाई गर्नु पनि भएको हो, मैले पनि अप्लाई गरेको छु, मेरो गरिदिनु पर्यो है भन्नुहुन्छ। मैले सिधै उहाँहरूलाई भन्ने गरेको छु, यो सरकार मेरिटको जगमा उभिएको छ, त्यस कारणले गर्दा यो सरकारले गर्ने काम भनेको त्यही उसमा हुन्छ। कुनै चिनेको या भनसुनको आधारमा यो सरकारले काम गर्दैन, यति ढुक्क हुनुहोस् भन्छु। त्यस कारणले यो अध्यादेश मार्फत त्यसका अध्यादेशका बारेमा धेरै चर्चाहरू भए, तर अध्यादेशले गर्न खोजेको कुरा राम्रै थियो। जस्तो अहिले प्रज्ञाकै तपाईँहरूले जुन कुरा गरिराख्नु भएको छ, यो शुद्धिकरण गर्नका लागि पनि यस्ता चिजहरू आवश्यकता हुन्छ। हामी अम्लेट पनि खान खोज्ने अनि अन्डाको पनि लोभ गर्ने यो हुन सक्दैन। अम्लेट खाने हो भने अन्डा फुटाउनै पर्छ र अहिले त्यो अन्डा फुट्यो भनेर चिन्ता नगर्नु होला, अम्लेट मिठो बन्छ। मैले यति भन्छु यस विषयमा। र अब कहिलेकाहीँ लाग्छ हामी आवश्यकताका नाममा एक पेट अन्नभन्दा माथिको सपना नदेखेका नेपालीहरूलाई राजनीतिको सपनाको भारी किन यति धेरै थिचाउँछौँ भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दा पनि यो अनावश्यक राजनीतिको प्रयोग सबै ठाउँमा हुन जरुरी छैन। अब राजनीति जहाँ हुनुपर्ने हो त्यहाँ राजनीति गर्ने हो, त्यो बाहेक अन्य होइन। अघि रेखा यादव मान्यज्यूले भन्नुभयो, उहाँका कुरामा म समर्थन जनाउँछु। विशेष गरी एउटा कुरा के हुँदो रहेछ भन्नुहुन्छ भने 35-36 वर्षदेखि यो देशमा शासन गर्ने सत्ता जसले सञ्चालन गर्नुभयो उहाँहरूले राम्रो शासन व्यवस्था सञ्चालन ल्याइदिएको थियो भने म एउटा पत्रकारिता गरिरहेको मान्छे म किन राजनीतिमा आउनु पर्थ्यो?
तर राजनीति गर्नेले राजनीति नगरिदिएपछि फरक पेसामा आबद्ध भएका मान्छेहरूले हस्तक्षेप गर्नुपर्दो रहेछ। यति बुझिदिनुहोस्, म राजनीतिज्ञ होइन, म हस्तक्षेप गर्न चाहिँ आएको हो। र फोहोर सफा गर्नलाई नालीमा फोहोर छ फोहोर छ भनेर हुँदैन, पहिला नालीमै पस्नुपर्छ सफा गर्नका लागि। अनि नाली सफा गरिसकेपछि आफ्नो जिउमा पनि फोहोर चाहिँ लाग्छ। यति बेला हो हामीसँग फोहोर लाग्दैछन्, हामीप्रति पनि प्रश्नहरू उठ्दैछन्, त्यो फोहोर लागेको हो सफा गर्दै गर्दा, त्यो मैले बुझेको छु। सफा गरेपछि कुन साबुनले फेरि धुनुपर्छ धौला, तर यति बेला चाहिँ हामी नालीमा पसेर फोहोर सफा गर्ने प्रयासमा छौँ। यति कुरा यहाँहरूले बुझिदिनुहुन्छ भन्ने मलाई लाग्छ। र अब सर्जकको विषयमा मैले धेरै कुरा म भन्दिनँ। एउटा कविता चाहिँ यो म आफैलाई पनि यो अलिकति यो विद्रोही चेत भएको कविता मनपर्ने भएर होला मलाई मन पर्यो, थोरै म वाचन गर्ने प्रयास गर्छु, मलाई वाचन गर्न आउँदैन। एउटा यो हराएको इमान भन्ने कविता मैले अघि यहाँ पढेको थिएँ। डरलाग्दो छ देशको मेरुदण्ड, चुपचाप कुहिँदै गएको, भ्रष्टाचारको धमिराले भित्री काठैदेखि चुस्दै गएको, पशु पन्छीको आहारादेखि देवालयको भेटीसम्म कुनै पवित्रता बाँकी छैन, सबथोक बिक्रीमा छ, सबथोक सम्झौतामा छ। देशद्रोहीहरू यही दुर्गन्धमा फुल झैँ फुल्छन्, अकुत धनको महल उठाउँछन् र आत्मालाई बजारमा राखेर व्यभिचार गर्छन्। बिचौलियाको छायामा न्याय पनि कैद छ, दण्डको साटो आश्वासन छ। सत्यको बाटो सौदाबाजी र कानुन केवल कमजोरका लागि मात्र। राज्यका निर्णायक कुर्सीहरूमा जरा गाडेर बसेका छन् दलालहरू, जसका लागि देश भनेको कागजको नक्सा मात्र हो। आफ्नो स्वार्थ पुरा भए देशको अस्तित्व नै मेटिए पनि फरक नपर्ने। दलालीको नसामा निचताको सीमा पार गरिन्छ, मानवता बिर्सिन्छ र फेरि पनि त्यही पुरानो कथा दोहोरिन्छ। डरलाग्दो किसिमले देशको अर्थतन्त्र खोक्रो पार्दै भ्रष्टाचार, देशको अर्थतन्त्र खोक्रो पार्दै भ्रष्टाचार। अन्तर्राष्ट्रिय मञ्चहरूमा लाजको भारी बोकेर उभिन्छ देश, काण्डै काण्डले पहिचानलाई धुमिल बनाएको छ। पैसा र पहुँचका भरमा अपराधीहरू सम्मानित हुन्छन् र सत्य बोल्ने आवाजहरू एक्लिन्छन्, थाक्छन्। तर अब ऐनामा सक्कली अनुहार देखाउने समय आएको छ। सचेत चेतनाले अन्धकार चिर्नै पर्छ। शपथ खाएर सत्तामा पुग्नेहरू छेडभरमै बाचा बिर्सिन्छन्, ढुकुटीलाई निजी सम्पत्ति ठान्छन् र मातृभूमिलाई ऋणको जन्जिरमा बाँध्छन्। शहीदको रगत, जनताको पसिना सबै बिर्सेर महल सजाउनेहरू इतिहासका अपराधी हुन्। यी धमिराहरूले इमान्दारलाई लाचार बनाउँछन्, तर सत्य सधैँ लाचार हुँदैन। तर सत्य सधैँ लाचार हुँदैन, किनकि एक दिन यिनै आवाजहरू ज्वालामुखी बन्छन् र त्यो दिन भ्रष्टाचारको साम्राज्य आफ्नै भारले ढल्छ। कस्तो राम्रो कविता, मलाई एकदमै मन परेको। र अब यस पछाडिको अध्याय उहाँले पक्कै लेख्ने अवस्था बन्छ भन्ने मलाई लाग्छ। अहिले डाक्टर साहबले भन्नुभएको छ, उहाँले जसरी मलाई मतिर देखाएर उहाँले भन्नुभएको छ, म अझै त्यसमा थप गर्छु। जुन परिस्थितिले आजको राजनीतिक परिवर्तन भएको छ, अब पनि त्यही अवस्थाबाट गुज्रियो भने योभन्दा अगाडिका हेलिकप्टरबाट भाग्ने मौका त पाए, त्यो मौका अबको राजनीति गर्नेले पाउँदैन। त्यसकारणले तपाईँ हामी सबैजना सचेत भएर काम गर्न जरुरी छ। र तपाईँहरूले उठाउने, मैले केही समय अगाडि गाउँ गाउँबाट उठ एकजना गायकका सर्जकसँग मैले भेटेको थिएँ। मैले उहाँलाई भनेको थिएँ, अबको 5 वर्षपछि तपाईँको गीत बजाएर चुनावमा जानु नपरोस्, त्यो अवस्था होस् भनेर मैले उहाँलाई भनेको थिएँ। त्यही अवस्थाको परिकल्पना गरौँ। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आज मलाई सम्मान गर्ने मौका दिनुभयो आदरणीय सरहरूलाई, यहाँ उपस्थितलाई। वास्तवमा उहाँहरू सम्मानित हुनुभयो भएन थाहा छैन, म चाहिँ सम्मानित भएँ। हस्, धेरै धेरै धन्यवाद।
आजको हाम्रो यो संस्करण कार्यक्रमको अध्यक्षज्यू र आज जो यहाँ मुख्य रूपले नायक हुनुहुन्छ हाम्रो डिपी दाई, त्यसै गरी लेकाली दाई, यहाँ वरिष्ठ सर्जकहरू, मैले सबैको नाम लिइनँ किनभने सबैको समयको पाबन्दी भएको भएर, र हाम्रो विश्लेषक सुरेन्द्र दाई लगायत मेरो सामु बस्नुभएका सम्पूर्ण विद्वान वर्गहरू सबैमा न्यानो न्यानो नमस्कार अभिवादन गर्न चाहेँ। त्यसै गरी सर्वप्रथम म आज यो किताब लेखेर आज हामीलाई जुन यहाँ जमघट हुनलाई वातावरण बनाइदिनु भयो, डीपी दाईलाई म धेरै धेरै बधाई तथा शुभकामना पनि दिन चाहन्छु। यसै गरी उहाँको कलमले सधैँ निरन्तरता पाओस् र हामी हाम्रो बसाइ सधैँ यसै गरी बस्न पाऊँ भन्ने पनि फेरि फेरि म शुभकामना तथा बधाई पनि दिन चाहन्छु। अहिले मौसम बदलिएको छ, समय बदलिएको छ, हाम्रो देशको मुहार फेर्ने नयाँ पुस्ताहरू आउनुभएको छ। ती नयाँ पुस्तामा उपस्थित एकजना हाम्रो मान्यज्यू यहाँ बसिरहनु भएको छ, उहाँलाई पनि म धेरै धेरै स्वागत पनि गर्न चाहेँ र एउटा विश्वास पनि, किनभने युवा हुनुहुन्छ भन्छ, जब न्याय गर्न पर्ने हुन्छ, हाम्रा वृद्ध जसले उमेर काटिसक्नु भएको छ तर उहाँको मस्तिष्क सधैँ चल्छ। उहाँ युवाहरूले ती मस्तिष्कलाई साथमा लिएर हिँड्नुपर्छ के भन्ने जस्तो पनि लाग्छ र मैले अनुरोध पनि गर्न चाहेँ, ती मस्तिष्कलाई साथमा लिएर देशको अनुहार फेर्न अगाडि बढ्नुहोस् भन्ने पनि मैले शुभकामना दिन चाहेँ। र मैले धेरै पाना पल्टाइनँ यस किताबको, मैले ठ्याक्कै पल्टाउँदाखेरि एउटा म आफै राजनीति गर्ने ठाउँमा भएको भएर यहाँ एउटा लेखेको रहेछ फोहरी राजनीति भनेर। मैले ठ्याक्कै पल्टाउने बित्तिकै मैले त्यो पाएँ। वास्तवमा फोहोर कसले बनायो बनाएन यहाँहरूलाई हामी सबैलाई थाहा भएकै कुरा हो र लेखकले हामीलाई धेरै गाली गर्नुभएको छ, किनभने हामी आशा र भरोसामा उत्रिन सकेनौँ, देशको मुहार हामीले फेर्न सकेनौँ। सायद त्यसैले होला यो कलम चलेको होला आज। र हाम्रो मान्यज्यू यहाँ बस्नुभएको छ। म जब सदनमा थिएँ बारम्बार मैले यी कुराहरू पनि उठाएको थिएँ र आज अनुरोध पनि गर्न चाहन्छु, किनभने उहाँ पत्रकारिता क्षेत्रबाट पनि आउनुभएको छ, कलम अवश्य पनि चलाउनुहुन्छ भन्ने पनि विश्वास छ। त्यसकारण उहाँले आज जुन यहाँ फोहोरी राजनीति भनेर आएको छ, कमसेकम भोलि हाम्रो सर्जकले लेख्नु हुँदाखेरि यो फोहोरी शब्द उल्लेख गर्न नपर्ने व्यवस्था अथवा वातावरण बनाउनु हुन्छ कि भन्ने पनि मैले एउटा आशा र भरोसा राखेँ। यहाँ मैले धेरै लाइन पढ्न चाहिनँ किनभने समय हामीसँग छैन। मैले दुईटा पङ्क्ति मात्रै यस किताबबाट लिएकी छु। सत्ताको सिँढी चढ्न आदर्श र सिद्धान्तलाई सहजै दिन्छन् तिताञ्जली। लाखौँ युवा परदेशमा रगत पसिना बगाउँदै स्वदेशमा भने भजन मण्डलको बजार बनेको छ। मान्यज्यू, यो यहाँतिरै तेर्सिन्छ है, किनभने हामीले युवालाई फर्काउने अब भार भनेको यहाँकै काँधमा परेको छ। त्यसै गरी राष्ट्र राष्ट्रको नारा घन्काउँदै विदेशमा अर्बौँ थुपार्ने खेल, देशभक्तिको मुखुन्डो भिजेर राष्ट्रव्यापी चाल चल्ने षड्यन्त्र बनिएको छ। भन्दाखेरि मैले यो पनि किन भने विगतमा हामीले जुन देख्यौँ र जुन नारा उहाँहरूले भ्रष्टाचार भनेर ल्याएर उहाँहरू आज विराजमान हुनुहुन्छ, कमसेकम त्यसलाई न्यूनीकरण मात्रै पनि गर्न सक्नुभयो भने शून्यमा होला भन्ने म विश्वास गर्न सक्दिनँ र गर्ने वातावरण पनि छैन। त्यसकारण उहाँहरूले यसलाई न्यूनीकरण मात्रै पनि गर्नुभयो भने भोलि हाम्रा नागरिकहरूले फेरि राहत महसुस गर्नेछ, केही हाम्रो देशको लागि नयाँ आयो भन्ने महसुस गर्नेछ। र फेरि मैले उहाँपट्टि नै म फर्केर फेरि के भन्न चाहन्छु भने, जसरी खोला किनारमा बस्नेहरूका घर घरमा डोजर चलायो, त्यसै गरी पब्लिकको मनमा डोजर नचलाउनु है। कमसेकम बास दिने आश पनि दिन सक्यौ भने भोलि फेरि घन्टी बज्न सक्छ भन्ने विश्वास पनि लिएको छु। तर हिजोकाले जे गरे आज पनि म त्यही गर्छु भन्ने यदि दम्ब भर्ने हो भने अथवा कसैको विश्वासमा खेलवाड गर्ने हो भने भोलि घन्टी त बज्छ कि बज्दैन मलाई थाहा भएन, तर रोडमा पनि नभेटाउने अवस्था आउला है। त्यसकारण मैले यहाँलाई फेरि फेरि अनुरोध पनि गरेँ।
हरेक नागरिकले हामी यही देशको नागरिक हौँ भन्न पाऊँ, कुनै जात जाति भनेर विभेद गर्न नपाऊँ, खस, आर्य, मधेसी, मुस्लिम, दलित भनेर उपेक्षित हुन नपाऊँ भन्ने पनि आशा र विश्वासको साथ सबै सर्जकहरूलाई सम्मान गर्दै उहाँलाई, डिपी दाईलाई फेरि फेरि धेरै धेरै बधाई र शुभकामनाका साथ मलाई आफ्ना केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। सबैको जय होस्।